Class 8 Optimath exercise 2, page number 35, part 6। यस पार्टमा हामी पढ्छौँ 8 नम्बर हिसाब। 8 नम्बर भन्छ, it is find the product of following। यसको गुणा गर्नु छ। कति के गुणा हेर, find the product of the following। अब हेर तिमीहरूले यहाँ भन्छ fx equal to x plus 3 अनि gx equal to x minus 3। यसको प्रोडक्ट निकाल्नु छ, गुणन गर्नु छ। के गुणन गर्नु छ त? हेर तिमीहरूले यहाँ हेर, fx into gx भयो, अर्थात् fx कति छ? Fx x plus 2 छ। केले गुणा गर्ने? gx ले। त gx के छ? x minus यो 3 हो, यो के हो? 3, यो पनि 3 हो। x plus 3 गुणा x minus 3, यसलाई गुणा गर्ने। हेर हामी थाहा छ a plus b into a minus b बराबर के हुन्छ? A square minus b square भयो। त हेर तिमीहरूले a plus b into a minus b छ, त्यो के भयो? ए स्क्वायर, अर्थात् एक्स स्क्वायर माइनस 3 को स्क्वायर भयो, अर्थात् एक्स स्क्वायर माइनस के 9 एन्सर भयो। यसलाई अर्को तरिका तिमीहरूले यहाँ के छ? Fx into gx भयो। अब हेर fx कति छ? X plus 3, x plus 3 into gx कति छ? X minus 3 भयो। यसले गुणा गर, यसमा गुणा गर, के भइहाल्छ यो? हेर यहाँ यसले यसमा गर्ने एक्स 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 स्क्वायर भयो। फेरि यसले यसमा गर्ने, यसले यसमा गर्ने, एक्स र 3 माइनस 3x भयो। अब हेर यसपछि एक्सको सिधो पालो, अब थ्रीको पालो हुन्छ, थ्रीको पालो त्यो के हुन्छ? यसमा गर्ने, यहाँ प्लस छ त 3x भयो। फेरि यसले यसमा गर्ने, यसले यसमा गर्ने, के हुन्छ? Minus plus minus plus minus 3 3 त्रिका 9, के भयो? 9 भयो। अब हेर अर्थात् एकछिन x x x into x x square अनि एक्सले थ्रीमा गर्ने त माइनस 3x भयो। अब हेर यसपछि यसले गर्ने थ्रीको पालो आयो, थ्रीले एक्समा गर्ने के हुन्छ? यहाँ प्लस, यहाँ प्लस हुन्छ। के हुन्छ? प्लस हुन्छ। अब हेर त, यो र यो मिल्यो, त्यो यो माइनस छ, यो प्लस छ, यो माइनस छ, यो प्लस छ, त कट्यो, बाँच्यो के? एक्स स्क्वायर माइनस 9 एन्सर भयो। भयो। ल, अब फेरि अर्को तरिका बनाऊ यसलाई गुणा गर्न। हेर तिमीहरूले, त्यही हिसाब हो, त्यही हो। फेरि हेर तिमीहरू यता, एफएक्स के छ? एफएक्स कति छ? X plus 3 into GX कति छ? X minus 3। अब हेर, यस्तो पनि गुणा गर्न सकिन्छ। यो एक्स हो, यो एक्स हो, एक्स लेख्ने यहाँ अनि यो उतार्ने एक्स माइनस 3, यो प्लस 3 हो, प्लस 3 उतार्ने प्लस 3 के भयो? एक्स माइनस 3 भयो। ल, गोरा गोरा तिमीहरू x x x x square अनि एक्समा थ्रीले माइनस थ्री एक्स। अब हेर, एक्स थ्री र एक्समा गुणा गर्ने थ्री एक्स, अनि हेर प्लस माइनस माइनस तिन त्रिका नौ भयो। अब हेर तिमीहरू, यो र यो कट्यो, के बाँच्यो? एक्स स्क्वायर माइनस 9 एन्सर भयो। कुनै पनि तरिका बनाए ठिक हुन्छ। ल, अब हेर, यसपछि अब तिमीहरूले नम्बर बीमा के छ यहाँ? हेर, एफएक्स बराबर एक्स माइनस 3 र जिएक्स बराबर एक्स माइनस 6 भयो। ल, अब हेर तिमीहरूले यहाँ एफएक्स इन्टु जिएक्स भयो। अब हेर, एफएक्स कति छ? इन्टु मतलब गुणा भयो। जिएक्स कति छ? 4 minus sorry x minus 4 into GX कति छ? जिएक्स एक्स माइनस 3 भयो। अब तिमीहरू ल, यो यहाँ राख, एक्स यहाँ राख, अनि यसलाई यहाँ उतार, एक्स माइनस 6 भयो। यहाँ माइनस 4 छ, यहाँ माइनस 4 यहाँ लेख भयो। अनि यो एक्स माइनस 6 भयो। अब हेर तिमीहरू, ल यसमा गुणा गर्ने के भइहाल्छ? एक्स स्क्वायर। यसमा गुणा गर्ने के भइहाल्छ? 6 एक्स। अब हेर, यहाँ हुन्छ 4 एक्स अनि माइनस माइनस प्लस 6 भयो। अब हेर तिमीहरूले यो एक्स स्क्वायर, यो माइनस 6 र माइनस 6, माइनस 6 एक्स र माइनस 4 एक्स के भइहाल्छ? माइनस 10 एक्स प्लस 6 एन्सर भयो। ल, अब तिमीहरू अर्को नम्बरमा। ल, यहाँ छ एफएक्स बराबर x plus x minus 8, x minus 8 अनि जिएक्स बराबर x square plus 5 x plus 3 भयो। अब हेर तिमीहरूले त यहाँ छ, हेयर यहाँ के छ? एफएक्स इन्टु जिएक्स भयो। गुणा गर्ने यसमा के हुन्छ? यहाँ एफएक्स कति छ? एफएक्स एक्स माइनस 8 अनि जिएक्स के छ? जिएक्स यो छ x square plus 5 x plus 3 भयो। अब हेर तिमीहरूले, ल एक्स यहाँ लेख्ने, यहाँ लेख्ने एक्स, अब बाँकी यो सब उतार्ने, x square plus 5 x minus 3 आयो। अब एटलाई माइनस एटलाई यहाँ उतार्ने, माइनस 8 भयो। के भइहाल्छ यहाँ? अनि यो सब लेख्ने, x square plus 5 x plus 3 भयो। अब हेर, अब यसलाई गुणा गर्ने, यसमा एक्सले एक्स स्क्वायरमा के हुन्छ? X cube. अनि तिमीहरूले यहाँ प्लस छ त प्लस लेख्ने, अनि यहाँ फाइभ छ त फाइभ, अनि यहाँ फाइभ र एक्स र एक्समा गुणा गर्ने त फाइभ एक्स स्क्वायर भयो। अब हेर, फेरि यहाँ 3 छ, यहाँ एक्स छ, यहाँ 3 छ त 3 एक्स भयो। अब हेर तिमीहरूलाई यहाँ एक्स छ, एक एटमा एक्स स्क्वायरलाई गुणा गर्ने के हुन्छ? माइनस 8 एक्स स्क्वायर भयो। यसपछि माइनस प्लस माइनस यसमा गुणा गर, 8 25, 8 25 40, यहाँ एक्स छ, एक्स भयो। अब हेर, यो माइनस माइनस प्लस माइनस, 8 तिर्का 24 भयो। अब हेर तिमीहरूले यसमा जोड अथवा घटाउ गर। यहाँ के छ? एक्स क्युब यहाँ छैन, एक्स क्युब लेख्ने, एक्स क्युब। अब हेर, यहाँ छ 5x square अनि यहाँ के छ? माइनस 8 एक्स स्क्वायर।
भयो। अब हेर, मिल्यो त एक ठाउँमा लेख्ने। यहाँ के छ? प्लस 3x, यसपछि माइनस 4x, minus 24। ठिक छ। अब हेर तिमीहरूलाई यस के भयो? यो प्लस 5x square छ, यो माइनस 8x square छ, त के भइहाल्छ? यो घट्छ त के आउँछ? यो माइनस, यहाँ माइनस बढीमा छ, माइनस राख्ने, माइनस 5 3 8, 3x square भयो। अब हेर तिमीहरूले, यहाँ छ 3x, यहाँ 40x, यो प्लस छ, यो माइनस छ। यसबाट यो घटाउने के भइहाल्छ? 37, 37x। र के हुन्छ साइन? यो माइनस छ, यहाँ माइनस के लेख्ने? माइनस लेख्ने। ल, अब हेर, जुन अङ्क बढ्ता छ त्यसमा जुन साइन हुन्छ त्यही साइन लेख्ने। यहाँ 3 छ, यहाँ 40 छ, त बढ्तामा के छ? माइनस छ, त माइनस राख्ने। अब हेर, यसपछि यहाँ 24 एन्सर भयो। ल, यसपछि अब तिमीहरूले अर्को नम्बरमा यहाँ छ एफएक्स कति छ? एफएक्स बराबर x square minus x minus 4। GX के छ? जिएक्स बराबर x plus 3, x plus 3। यसलाई गुणा गरेर के गर्ने? गुणा गर्ने, प्रोडक्ट निकाल्ने। हेर, एफएक्स इन्टु जिएक्स के हुन्छ? यहाँ के छ? एफएक्समा यो छ x square minus x minus 4 भयो। यहाँ छ एक्स प्लस 3 भयो। अब हेर तिमीहरूले, अब हेर तिमीहरूले, ल यहाँ एक्स स्क्वायर छ, यहाँ लेख एक्स स्क्वायर भयो। अनि बाँकी यसलाई यहाँ ल्याऊ, एक्स प्लस 3 भयो। अब हेर तिमीहरूले, यहाँ छ माइनस एक्स भयो। यसलाई यहाँ ल्याऊ, यसलाई यहाँ ल्याऊ, एक्स प्लस 3 भयो। अब के छ यहाँ? माइनस 4, माइनस 4 छ। अब यहाँ लेख एक्स प्लस 3 भयो। अब हेर तिमीहरूले, यसमा गुणा गर्ने, के गर्ने? गुणा गर्न त के हुन्छ? एक्स स्क्वायर एक्स छ त के हुन्छ? एक्स क्युब भइहाल्छ। यसपछि हेर तिमीहरूले, 3 एक्स स्क्वायर भयो। अब हेर, यसलाई गुणा गर त minus plus minus x x x square अनि माइनस प्लस माइनस 3x भयो। यता तिमीहरूले यो माइनस यो प्लस छ त के भइहाल्छ? माइनस भइहाल्छ। माइनस प्लस माइनस 4x, फेरि माइनस प्लस माइनस 3 चौको 12, 12 भयो। अब हेर तिमीहरूले, अब हेर के आउँछ यसमा। यहाँ एक्स क्युब एउटै छ, यहाँ लेख एक्स क्युब भयो। अब हेर यहाँ छ 3 एक्स स्क्वायर छ, यहाँ छ एक्स स्क्वायर, यो प्लस छ यो माइनस छ त घटिहाल्छ, के भइहाल्छ? 2 एक्स स्क्वायर यो भयो। ल अब तिमीहरू यता हेर, यहाँ माइनस 3x छ, यहाँ माइनस 4x छ, त यो के गर्ने? यो माइनस माइनस त माइनस हुन्छ, यसले जोड्ने, यसले के गर्ने? जोड्ने। त माइनस 3x र माइनस 4x कति भइहाल्छ? माइनस 7x, minus 7x हुन्छ। अब हेर बाँकी के छ यहाँ? 12। यो के भयो? एन्सर भयो। ल अब अर्को हिसाब हेर्नु तिमीहरूले, अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।